अनि हजुरले बिहे चाहिँ किन गर्नु खोज्नु भएको त अहिले?
नानी, दिन बढ्दै गयो मेरो, मलाई एउटा सन्तानको मुख हेर्ने साह्रै रहर भयो, त्यो भएर बिहा गर्न खोजेँ।
अनि अहिलेसम्म चाहिँ किन नगर्नु भएको त?
अब विविध कारणले गर्दाखेरि कहिले मन लागेन, कहिले के भयो, कहिले साथीहरूको लैलैमा लाग्यो, हरेक चिजहरूले गर्दाखेरि अहिलेसम्म गरिएन। अहिले चाहिँ आएर मलाई एकदम रहर लाग्यो बिहा गर्ने, त्यही भएर अहिले बिहा गर्न खोजेको। एउटा बुढेसकालमा आफ्नो सन्तानको मुख हेरौँ भन्ने रहर लाग्यो नि।
अनि हजुरको यो जुङ्गा त फुलिसक्यो,
जुङ्गा फुलेको छैन नानी, छैन।
सेतै भएको त के भयो त त्यो?
तिमीलाई देख्दाखेरि त्यस्तो देखेको हो, म आफू कलिलो भएर मलाई अलिकति एजेड देखेको होला, मेरो जुङ्गा फुलेको छैन, म त्यति बुढो भइसकेको छुइनँ।
अनि हजुरलाई म मन पर्यो त?
मलाई त अचम्मै मन परेको छ तिमीलाई।
मेरो लागि के गर्नुहुन्छ?
तिम्रो लागि तिमीले जे भन्छौ, एकताली गएर त्रिशुलीमा गएर हाम फालेर आइज, अनि मात्रै बिहा गर्छु भन्यो भने नि तिमीले आदेश दियौ भने म गएर हाम फाल्न सक्छु र फेरि आउन सक्छु।
साँच्चै त्रिशुलमा हाम फाल्नुहुन्छ?
साँच्ची फाल्छु, तिमी भन मात्रै न ल।
जानुहोस् न त एकचोटि फाल्नुहोस्।
म हाम फालेर यहाँ आएपछि पक्का बिहा गर्छौ त?
अस्ति त्रिशुलमा खसेको बसको मान्छेहरू त अहिलेसम्म भेटेको छैन, अब तपाईँ त्रिशुलमा हाम फालेर फेरि आउँछु भन्नुहुन्छ।
एउटा कुरा तिमी बुझ कि सधैँ एकनास हुँदैन क्या। बिहान चाहिँ नि सूर्य उदाउँछन्, बेलुका सूर्य अस्ताउँछन्, त्यस्तै हो। कुनै बेला संजोगवश त्रिशुलीमा खस्यो बस भेटिएन, तर बर्खाको समयमा खस्यो, हिलो छ, बाढी आउँछ, पहिरो खस्यो, भेटिएन। हिउँदमा त पानी पहेँलो सङ्लो हुन्छ, भेटिन्छ नि। त्यसरी
अनि हजुरले मैले भने जस्तै गर्न सक्नुहुन्छ?
अवश्य सक्छु।
के गर्नुहुन्छ मेरो लागि?
तिमी के गर भन न, म त्यो गर्छु।
के चाहिँ गर्नुहुन्छ भन्नु न त्यो पहिला।
सुन न, मजाले दिन्छु।
मलाई खुसी दिन सक्नुहुन्छ?
पहिला त तिमीलाई बिहा मण्डपमा गएर अथवा मन्दिरमा गएर तिमीलाई चाहिँ नि दुलाई बनाएर सिन्दुर हालेर मेरी आफ्नी बनाउँछु।
के के सुन दिनुहुन्छ?
तिमीले के के माग्छौ म त्यो त्यो बनाएर ल्याउँछु नि। मेरो
मलाई त हिरा चाहिन्छ।
त्यो हिरा पनि पाउँछौ, तर सबै कुरो सुन हिरा मात्रै पनि पवित्र होइन नि। सबभन्दा पहिला त तिमीलाई म कस्तो लाग्छ,
हेर्दा त राम्रै हुनुहुन्छ।
म पाउँदाखेरि तिमी खुसी हुन्छौ कि हुन्न, पहिला यो कुरो भन न।
अनि हजुरले मलाई खुसी दिन सक्नुहुन्छ कि हुन्न त्यो भन्नु न।
तिमीलाई खुसी भरिपूर्ण दिन्छु, तर एउटै कुरो के बुझ भने सुनै र हिरै मात्रै दिएर तिमी खुसी होइन पाउने होइन नि। म भएर खुसी छ कि छैन पहिला त्यो भन न तिमी।
खुसी त भइहाल्छु नि। अब हजुर जतिको यतिको धनी, अब ह्यान्डसमै देखिनुहुन्छ। अनि त्यो जुङ्गा त सेतो जुङ्गालाई कालो गराउन नि मिल्छ कालो लगाएर, त्यो त केही भएन।
अनि अरू के गर्नु पर्यो भन त?
अनि हुन्छ नि,
तिमी यता फर्केर गफ गर न, कस्तो टोला त्यस्तो नटोलाउ न। सुन, लाज लाग्दैन क्या?
लाल लाउँछ के?
सुन न, यता सुन न, म के भन्छु तिमीलाई भने मैले तिमीलाई के के दियो भने, के के गर्यो भने तिमी खुसी हुन्छौ, म त्यो सबै नै तिमीलाई दिन तयार छु।
अनि हजुरको बच्चा भएन भने चाहिँ के गर्नुहुन्छ नि?
मेरो बच्चा हुन्छ भन्ने मलाई एकदम विश्वास छ, हुन्छ, तर त्यो बच्चा हुने वातावरण त बनाउनु पर्यो नि। पऱ्यो कि परेन भन त तिमी?
हजुर डक्टर हो र?
होइन होइन, तिमी पनि डक्टर होइन, म पनि डक्टर होइन, तर अहिलेसम्म बच्चा हुन्छ हुँदैन भन्ने कुरो त त्यो हामीले त्यसको कुनै चिजको पनि सदुपयोग गर्नु पर्यो नि, अनि पो थाहा हुन्छ। अहिले नै तिमी बच्चा हुन्छ कि हुँदैन भनेर त्यसरी टाढा तर्सिन लाग्यो भने त कसरी सम्भव हुन्छ त? भोलि गएर तिमीलाई मैले बिहा गरेर घरमा ल्याएर भित्राएर बच्चा हुन्छ कि हुँदैन, हामीले चाहिँ नि विभिन्न चाहिँ नि अब हुन्छ नि, यति भने त तिमीले बुझ्छौ नि, अनिखेरि त्यतिखेर हुने नहुने त्यतिखेर थाहा हुन्छ त। मलाई एकदम विश्वास छ कि मेरो बच्चा कन्फर्म हुन्छ। मात्रै बच्चा बनाउनु त मैले त परिवार बिहा गर्नु पर्यो, ल्याउन पर्यो, अनि पो थाहा हुन्छ। तिमी आफै भन न यो कुरो सही हो कि होइन त? म एक्लै चाहिँ छोरो मान्छे मात्र भएर बच्चा हुन्छ त?
हुँदैन।
हो भनेपछि ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा। तिमीले मलाई साथ सहयोग सपोर्ट गरिसकेपछि, तिमी मसँग आइसकेपछि अनि पो बच्चा हुन्छ।
अनि म घरमा बा आमाले केटा त बुढो भयो भन्यो भने चाहिँ म के गर्नु नि?
म कसरी बुढो हुन्छु? म तिमीभन्दा कति धेरै फरक छु र? पहिला यो कुरो सोच न। मान्छेले 15-20 वर्षको डिस्टेन्स हुन्छ, बुढा र बुढीको फरक हुन्छ त, खुसी छन् सन्तुष्ट छन् भने तिमी र म खासै त्यति धेरै त फरक छैन।
हजुर कति वर्ष हुनुभयो र?
म हुँदैछु नि अहिले उमेरलाई बिहा गर्ने होइन नि, मसँग बिहा गर्ने नि। तिमीलाई उमेरै सोध्न पर्ने नि कुरो केही छैन नि, छ र?
छैन, त्यही पनि त बा आमालाई त भन्नु पर्यो नि त। अनि म 20 वर्ष।
तिमी चाहिँ कति वर्ष भयो भन त लु? हो, तिमीभन्दा म त्यही 12-14 वर्ष फरक होला।
त्यो त होइन होला है।
किन नहोला? त्यति बुढो देखिन्छ र मलाई?
अलिअलि देखिनुहुन्छ।
होइन होइन, त्यस्तो लागेको।
देखिनुहुन्छ।
यहाँ सुन, यो किन देख्यो बुढो थाहा छ तिमीलाई? हामी नजिक नभएर, हाम्रो सम्बन्ध नभएर, हामी टाढा भएर एक आपसमा हामी नजिक भएको भएदेखि बुढालाई पनि तन्नेर देखिन्छ। सबैभन्दा ठुलो के हो त? माया हो।
माया।
हो, त्यो माया, मेरो माया तिमीले नपाएको कारणले मलाई तिमीले टाढा देखेको छौ, बुढो देखेको छौ। यसरी बुझ है। बाबुआमालाई सोद्धा नि कस्तो छ केटो, मलाई मन पर्यो यस्तो यस्तो भन्यो भनेदेखि मभन्दा 10-12 वर्षको फरक होला, सकिएको नि, सक्यो हो।
सक्यो।
सबभन्दा तिमी खुसी हुन पर्यो, तिमीले मलाई मन पराउनु पर्यो।
अनि हजुरले घर जग्गा मेरो नाममा पास गरिदिनु पर्छ नि फेरि।
तिमी हेर न सानो, के बुझ भनेदेखि म बाँचिन्जेलसम्म मेरो घर जग्गा चाहिँ म तिमीलाई पास गर्दिनँ। तिम्रो भनेकै मेरो हो, मेरो भनेकै तिम्रो हो। तिम्रा काखमा म मरेपछि स्वतै तिम्रो नाममा आइहाल्छ नि, त्यो घर जग्गा पास गरेर दिनै पर्दैन नि। अरू चाहिँ हाम्रो यो खाने सम्पत्ति खाने को छ? कोही छ? अब हामीबाट जय जन्म भएको जो एउटा हाम्रो सन्तान हुन्छ ऊ हुन्छ, प्लस तिमी हुन्छौ। मेरो सेकापछि खाने भनेको तिमी हो र त्यही सन्तानले खाने हो। आखिर घर जग्गा बोकेर लिएर जाने होइन, लगेर पोल्ने त होइन, हो र?
अनि हजुरका दाजुभाइ आएर त्यो जग्गा त उनीहरूले खोसेर लान्छन् नि त, अनि मेरो सन्तान भएन भने त अनि मलाई कहाँ दिन्छन् त?
तिमी एउटै कुरा के बुझ भने, ढुक्क कसरी हो भने म तिमीलाई कसरी क्लियर गर्छु भनेदेखि मेरो दाजुभाइ आएर कसैले सम्पत्ति लान सक्दैन, मेरो नामको सम्पत्ति। मैले तिमीलाई सिन्दुर हालेर बिहा गरेको श्रीमती, त्यो कसैले हरेर हर्ने चिज होइन नि, त्यो तिम्रो व्यक्तिगत सम्पत्ति हो क्या। म भनेको तिम्रो व्यक्तिगत सम्पत्ति भने जस्तै, तिमी मेरो व्यक्तिगत सम्पत्ति भने जस्तै त्यो हाम्रो सम्पत्ति हो। त्यो कसैले दाजुभाइले आएर लाने कुरा होइन। यसरी बुझ है। तिमी यस्ता कुरामा अलिकति पछाडि छौ। तिमीलाई मसँग बिहा गरेपछि म पकाउँदै जान्छु, तिमी पाक्दै जान्छौ, हाम्रो सन्तान हुँदै जान्छ, किन अरू कुरा गर्न पर्छ र? पर्छ र?
अनि हजुरले हजुर के तिम्रो मेरो, मेरो तिम्रो भनिसकेको होइन अघि, अनि मेरो नाममा गर्दा चाहिँ के हुन्छ त?
हो,
अनि केही पनि त हुँदैन।
सुन न, म जीवित हुँदाहुँदै मेरो नाममा भएको सम्पत्ति तिम्रो नाममा गरेरै के चाहिँ हुन्छ र? आखिर तिम्रो र मेरो साझा सम्पत्ति त हो यो, हो कि होइन भन त? यदि चाहिँ नि मलाई तिमीले मलाई विश्वास नगर्दाखेरि गर्नुपर्ने कुरा हो नि। एउटा चाहिँ नि तिमीले मलाई विश्वास गरेर यो जिन्दगी सम्पेर आइसकेपछि त यो संसारमा तिमीभन्दा मेरो ठुलो को छ त? अरू कोही छ? कोही छँदै छैन नि। तिमी यसरी ढुक्क हौ न। अनि तिमीलाई सम्पत्ति दिए मात्रै तिमी मेरो हुने हो र? होइन नि। तिमीले त मलाई म सम्झेर तिम्रो जिन्दगी ल्याएर सम्पिसक्यौ नि। योभन्दा मैले पाउने सम्पत्ति अरू के छ संसारमा? केही पनि छैन। यति बुझ है। नभएदेखि मेरो विश्वास छैन तिमी मसँग बिहा गर्नै सक्दिनौ, मैले तिमीसँग बिहा पनि गर्न सक्दिनँ। सक्छु र? एउटा विश्वास भएर मलाई मेरो जीवनसाथी राम्रो हुन्छ, मलाई पाल्छ, उसँग गयो भने मेरो भविष्य बन्छ भनेर तिमीले यत्रो जिन्दगी बाबुआमाले यत्रो पालेर हुर्काएर सारा गरेको जिन्दगी तिमी मलाई सम्पिँदैछौ भनेपछि योभन्दा ठुलो अरू के पाउँछु मैले? अब सुन सानो, मैले खासै सबै कुरा भन्नु मैले मात्रै चाहेर, मैले मात्रै मन परेर, मैले मात्रै बिहा गर्ने भनेर तिम्रो घरमा म आएर डाइरेक्ट कुरा गर्ने होइन बुवासँग। तिमी पनि खुसी छौ जति मलाई रहर छ बिहा गर्न तिमीसँग भनेपछि तिमी त्यति रहर छौ, हुन्छ तपाईँ आउनुहोस्, मेरो बुवा आमासँग कुरा गर्नुहोस्, म पनि साथ र सपोर्ट दिन्छु, हामीसँग भेटघाट भइसकेको छ, म बिहा गर्छु बुवा भन्यो भने भन्छु भनेदेखि मात्रै पो म तिम्रो घरमा आउने हो, नत्र भने के म चाहिँ ए एक्लै तिम्रो घर आउनुपर्ने आवश्यक के छ?
त्यो त मैले पहिला दुई चारचोटि त हजुरलाई बुझ्नु पर्यो नि त, आज भेट्ने साथै त कसरी घरमा?
ल ठिक छ, मेरो बारेमा तिमीले के के बुझ्न पर्छ बुझ, त्यसको तिम्रो लागि खुल्ला छ, नबुझ भन्ने मेरो कुरा केही पनि छैन। अब कति दिन मेरो एक हप्ता बुझ्छौ, अब एक हप्तापछि चाहिँ आज के बार भयो? आज मङ्गलबार भयो, अर्को मङ्गलबार भेट्ने बाचा गरौँ न त। एक हप्ता बुझ्दा त मेरो बारेमा तिमीलाई पक्कै पनि सबै कुरा थाहा पाउँछौ, हुन्न?
मान्छेले वर्षौँ वर्षौँ बुझ्दा त बुझ्दैन, भेट्दा त बुझ्दैन।
ल ठिकै छ, तिमी पनि एक वर्ष बुझ्छौ भने एक वर्ष बुझ्छु भन।
अनि तपाईँको बानी बेहोरा कस्तो छ मलाई थाहा छैन, न तपाईँले चुरोट बिडी खानुहुन्छ, न केटाहरूसँग हिँड्नुहुन्छ, न गाँजा खानुहुन्छ, न रक्सी खानुहुन्छ, के गर्नुहुन्छ मलाई थाहा त छैन।
अब एउटा कुरा तिमी के बुझ भने तिमी जतिको शिक्षित छोरी मान्छेले यस्तो छोरा मान्छेहरूको साइकोलोजी बुझ्न सकिन्छ है। अर्को कुरा, यसरी सँगै बसेर हामी गफ गर्दाखेरि गाँजा खाने, सुर्ती खाने, खैनी खाने मान्छेको मुख गनाउने विभिन्न चिजहरू त्यसको चाहिँ सिम्टमहरू हुन्छ। अर्को कुरो के बुझ भने मैले खाने भनेको चट्ट चाहिँ नि दाल भात, दिउँसो खाजामा रोटी बनाउनु पर्छ मलाई, मेरो आफ्नो इन्ट्रेस्ट भनेको रोटी खाने हो हगि, बेलुका टक्क दुईवटा रोटी तरकारी बनाइदिने, त्यति मात्रै हो। मैले अरू कुनै चिज म नसाको नाममा सुपारी पनि खान्न। तिमी यति ढुक्क हो।
अनि हजुरले मेरो लागि खाना बनाउनुहुन्छ कि बनाउनुहुन्न त?
तिम्रो लागि म खाना पनि बनाउँछु र हामी एक दुईवटा बच्चा पनि बनाउँछौँ।
छ्या, अहिले बच्चा कुरा गर्नुहुन्छ।
अघि नै मैले तिमीलाई भनिसकेँ।
होइन, आज त भेटेको।
होइन होइन, प्लिज तिमी एउटा कुरो सुन न, यता सुन न।
हात त नछुनु है आजै त हुन्न।
होइन, यहाँ सुन, नरिसाउ न, मैले अघि नै भनिसकेँ, यो उमेरमा आएर तपाईँले किन बिहा गर्न खोज्नुभयो, के गर्न, के को रहर लाग्यो भने तिमीले मलाई सुन्छौ कि मेरो एउटा चाहिँ नि सन्तान हेर्ने मलाई रहर छ, मैले पहिले भनिसकेँ तिमीलाई। अब अनि बच्चा बनाउँछु भन्दा यसमा कुन ठुलो कुरो रह्यो त?
अनि हजुर कुमार केटा हो त?
म कुमार केटा एकदम अहिलेसम्म म बिहा नगरी बसेको कुमार केटा हो, तर तिमी चाहिँ कुमार केटी हो कि होइन भन त?
म पनि कुमारी केटी त हो नि।
पक्का हो नि? सत्य यता फर्केर हेरेर भन।
अनि कसरी देखाउन मिल्छ र कुमारी हो भनेर?
होइन होइन, भोलि गएर देखाउन मिल्छ, देखाउन मिल्छ। सबैभन्दा ठुलो विश्वास हो, विश्वास भएपछि देखाउन पनि मिल्छ। ढुक्क हो तिमी, यसमा कुनै अन्यथा लिनै पर्दैन। किनभनेदेखि अहिले यो चाहिँ सामाजिक सञ्जालले यस्तो बनाएको छ कि मान्छेलाई, अब यहाँभन्दा धेरै त म बोल्दिनँ, फेरि तिमीलाई रिसाउल्यौ है, धेरै बोल्दिनँ, तर चाहिँ नि मन लाग्यो।
हजुर।
अब हामी एक आपसमा हौँ, परिचित छौँ, अब हाम्रो भेटघाट हुन्छ।
अब आजको आज त मैले केही पनि निर्णय लिन सक्दिनँ।
अनि मेरी सानो तिमी भन त कहिले दिन्छौ?
त्यो त के थाहा, अब सोच्नुपर्छ, मैले सोचेर भन्छु।
होइन सोच, म यो दिन भेट हुन्छु भनेर मलाई भन न। अब मैले के दिनै भेट भनेको छैन, मेरो घरमा आऊ भनेको छैन मैले। अब यसो अनुकूल मिलाएर कुनै ठाउँमा अहिले आज यहाँ भेटघाट भयो, अब एक हप्तापछि कुन ठाउँमा भेट्ने त्यो कुरा गर, कुरो सकियो।
खै पढाइ मान्छे के थाहा मलाई, सोध्छु।
सुन न सानो, ल बाई। के गर्ने, आफूलाई त साह्रै मन लागेको थियो, राम्रै रहेछ केटी, जे होस् राम्रो माया गर्दै अर्को ताल कुरा चल्यो भने म घरमै गएर बाउसँग नि कुरा गर्छु। के फरक पर्छ मलाई माग्दा, के फरक पर्छ? दिने नदिनु उसको कुरो,